जिल्ला ट्राफिक प्रहरी कार्यालय बर्दियाले अटो रिक्साको दायाँतर्फबाट यात्रु चढाउन र ओह्राल्न नपाइने नियम बनाई लागू गरेको छ। दाहिनेतिरबाट चढ्दा वा झर्दा अन्य सवारी साधनको ठक्करबाट दुर्घटना हुन सक्ने भएकोले यस्तो नियम लागू गरिएको हो।
दाहिनेबाट ओर्लिने भनेको त्यो सडकको बिच भागमा ओर्लिनु हो, त्यो भनेको एकदम रिस्की कुरा भयो। कुनै गाडी होला, मेकानिकल चिजहरू हो, कहिले ब्रेक नलाग्न सक्छ, कहिले के हुनसक्छ, दुर्घटना हुनको लागि एकदम त्यो नाजुक स्थिति देखियो कि त्यहाँ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अब कसरी गर्ने भन्दाखेरि हामीहरूको यसमा दाहिने साइडबाट ब्लक गर्दाखेरि यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराले गर्दाखेरि अहिले चाहिँ हामीहरूको यो 40-45वटा जुन रिक्साहरू छ यसमा एक हप्तादेखि।
पहिलो चरणमा अटो रिक्सा चालकलाई सूचना दिने तथा दायाँतर्फको भाग बन्द गर्न लगाउने काम भइरहेको छ।
अनि एक साइडबाट खुलेछ, अब त्यही कता गएपछि एकतिर हामी झार्न सजिलो पनि हुन्छ, जस्तो कि अब गए कता पनि गए हामी आफ्नो साइडमा रोकेर झार्न राम्रो भेट्छ। दुइटैतिर भयो भने एकतिर निस्क्यो भने बाटोमा मान्छे अर्को गाडीले यताउता गर्न नोक्सानी पुर्याउन सक्छ।
जिल्लामा अटो रिक्साका लागि नयाँ नियम लागू भएपछि सडक, चोक तथा बजार क्षेत्रमा चेक जाँच समेत गर्न थालिएको छ। छोटो दूरीका लागि ओहोर दोहोर गर्न सहज हुन थालेपछि पछिल्लो समय अटो रिक्सा प्रयोग गर्ने सर्वसाधारण पनि बढेका छन्। हतार हतारमा अटो रिक्साबाट चढ्ने र झर्ने सर्वसाधारणहरूको बानीलाई निरुत्साहित गरी दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीले यो बार लगाउने जुन कार्य गरेको छ, यसबाट अन्य जिल्लाहरूले पनि सिक्न जरुरी छ। प्रेम बुढा, बर्दिया।